गरी 100 वर्षभन्दा अगाडि भइसकेको कुरा हो यो है।
हजुर।
अब यहाँ जब पृथ्वीनारायण शाहले ऊ भएपछि चाहिँ नि
लाखे जात्राको चाहिँ मेसो कसरी बस्यो भन्दा कुनै पनि बजार हटिया भन्ज्याङमा यहाँ चाहिँ हामीले साखे भन्छौँ, तर खास बाणा जातिको चाहिँ साखेहरू चाहिँ पहिलो बसोबास गर्दै।
नुवाकोट जिल्लाको म्यागङ गाउँपालिका वडा नम्बर 5 सामरी भञ्ज्याङमा गाई जात्रा। हजुरको शुभ नाम?
बुद्धिबहादुर शाक्य।
बुद्धिबहादुर शाक्य। कति वर्ष हुनुभयो?
म अहिले 84।
84। मैले तपाईँसँग जान्न खोजेको आज सामरीमा गाई जात्रा नचाहिँदैछ, लाखे नचाहिँदैछ, यो लाखेको इतिहासको बारेमा चाहिँ अलिकति जान्न खोजेँ तपाईँबाट। यसमा तपाईँले कहिलेदेखि थाहा पाउनु भएको, यसको इतिहासको बारेमा केही थाहा छ तथ्यगत कुराहरू?
अब यो चाहिँ नि खास गरी 100 वर्षभन्दा अगाडि भइसकेको कुरा हो यो है।
हजुर
अब यहाँ जब पृथ्वीनारायण शाहले ऊ भएपछि चाहिँ नि यो नियमित चलेको।
हजुर
पृथ्वीनारायण शाहको पालादेखि चाहिँ नि अनि जुन उहाँहरूको खलक छ नि खड्का मगर, उहाँहरू आएर यहाँ बसोबास गरेपछि अनि पृथ्वीनारायण शाहले अनि उहाँहरूको लागि चाहिँ बिर्ता गुठी यो चाहिँ नि ल तिमीहरूको नमो भनेर उहाँको जिजुबाजेहरूलाई छोडिदिएर पृथ्वीनारायण शाहले अनि यहाँबाट नुवाकोट हमला गर्यो।
हजुर, खड्का। हजुर,
नुवाकोट हमला गरिसकेपछि अनि त्यहाँबाट काठमाडौँ हमला गर्यो।
विजय प्राप्त गर्यो।
अनि त्यहाँबाट चाहिँ नि पृथ्वीनारायण शाहको राज्य चलेको।
भनेपछि तपाईँको अन्दाजमा तपाईँको अघिल्लो पुस्ता, तपाईँको बाजे बराजुको पालादेखि नै लाखे नचाउने परम्परा चलिआएको थियो सामरीमा।
चलेको थियो,
भनेपछि तपाईँ एक पुस्ता, तपाईँको बाजे बराजु भनेपछि लगभग सामरीमा लाखे नचाउन थालेको 150 वर्ष जति त भयो होला,
भयो होला।
होइन त? यसको बारेमा थप जानकारी हामी रामेश्वर खड्काबाट लिनेछौँ।
अब अनि खास गरी के भन्दाखेरि त्यो नेवार जातिहरू यहाँ आएर बसोबास गरेपछि यो बाणा जातिहरूको यो चाहिँ नि खास गरी नेवारहरूको जात्रा भन्थ्यो क्या पहिलादेखि नै।
हजुर हजुर,
यो पुरानो चलन अनुसार काठमाडौँतिर पनि त्यही चलन भयो है।
हो हो,
अनि त्यो चाहिँ नि यहाँ प्रचार भयो। त्यो बेलामा चाहिँ नि अनि हाम्रो यो तमाङ जातिहरू वरपर हुन्थ्यो है।
हजुर हजुर
अनि त्यहाँबाट यहाँ सामरीमा अब पृथ्वीनारायण शाह पालामा उहाँहरूको खलकलाई चाहिँ नि गुठी यति बिर्ता यति भनेर छुट्याएको थियो।
हजुर
बिर्ता भन्ने कुरा हाम्रो योदेखि लिएर यता यो मुकुम खोलादेखि लिएर यता गएर यो सानो खोला भन्थ्यो है, यता सानो खोलासम्म, यतापट्टि भर्याङ बुरुङसम्म, यतापट्टि बिर्ता गुठी हो, यतापट्टि रेकर त्यो फेरि उत्तरपट्टि।
हजुर, ए मुकुम खोलादेखि सानो खोलासम्म। हजुर, ए हस्।
मेरो नाम
रामेश्वर खड्का,
हजुर,
म मेगाङ 5 सामरी भन्ज्याङ।
हजुर,
मैले थाहा पाएसम्मको कुरो यो सामरी भन्ज्याङमा सबभन्दा पहिला कालिदास खड्काले यो पौवा सामरी पौवा निर्माण गरेको र त्यसपछि कालिदास खड्का फेरि पुनः काठमाडौँ आफ्नै जागिरमा त्यो बेलामा एउटा सेनाले राष्ट्र चलाउने कुरो थियो, त्यही हिसाबले चाहिँ उहाँ सेनाकै जनरल सरल के हुनुहुन्थ्यो, उहाँ फर्कनु भयो। र त्यसमा फेरि यो लाखे जात्राको चाहिँ मेसो कसरी बस्यो भन्दा कुनै पनि बजार हटिया भन्ज्याङमा यहाँ चाहिँ हामीले शाक्य भन्छौँ, तर खास बाणा जातिको चाहिँ शाक्यहरू चाहिँ पहिलो बसोबास गर्दै आएको सामरी भन्ज्याङमा। अनि उहाँहरूले कै पालामा चाहिँ यो लाखे भन्ने, यो लाखे भनेको चाहिँ फेरि नेवारी भाषामा चाहिँ ला भने मासु हुँदो रहेछ, ख्या भनेको चाहिँ फुल हुँदो रहेछ।
ए नयाँ कुरो थाहा पाएँ।
त्यो राक्षसले चाहिँ तिमी के खान्छौ भनेर भन्दाखेरि म मान्छे खान्न, केही पनि खान्न, तपाईँले चिन्तै गर्नु पर्दैन, मलाई मासु र अन्डा खान्छु भनेर भन्नु न, फुल खान्छु भनेपछि चाहिँ अनि त्यसो भए तेरो नाम लाखे, ल बच्चा नखाऊ है भनेर अनि बच्चा नखाएर त्यही भएर अनि यो लाखे त्यसरी सुरु भयो। जहाँ जहाँ नेवारहरूको बस्ती हुन्छ, जहाँ जहाँ नेवारको हटिया हुन्छ, त्यो कुनै पनि हाम्रो अधिराज्यभर नै आजको दिनमा चाहिँ के भन्दा चाहिँ लाखेनाच हुन्छ। त्यसकै सन्दर्भमा चाहिँ सामरी भन्ज्याङमा पनि शाक्यबाट सुरु भयो। त्यसपछि डङ्गोलहरू आइपुगे, महर्जन डङ्गोल भन्ने चाहिँ आइपुग्यो नेवारहरू। त्यसपछि अनि मानन्धरहरू पनि आइसकेर अनि संयुक्त यहाँ यो जाति त्यो जाति तामाङहरू पनि बाहुल्य भएको सबै मिलेर यो लाखे जात्रा परम्परा यो 150-200 वर्ष अगाडिदेखि नै सम्पन्न गर्दै आएको हो। र मैले जाने बुझेसम्मको कुरो यही हो र यो लाखे निरन्तर नै चलिराखेको छ र यो सबैको साझा कुरो पनि हो। र पहिला चाहिँ के भन्दाखेरि लाखे भने राक्षस, राक्षसलाई चाहिँ एउटा सम्मान नगरिकन चाहिँ हुन्न भनेर बच्चा खाने भएको कारणले गर्दाखेरि उसलाई मासु र फुल खुवाएर बस्छु भनेर भनेपछि उसको नाम लाखे पनि भयो र लाखेनाच हुँदै गरेको जानकारी गर्दछ।
हस्, धन्यवाद।